फलाम र काठमा छुट दिने काम भयो भने तपाईँको नेपालमा चाहिँ झ्याल ढोका तपाईँको चाहिँ सबै विदेशबाट आउने बन्नेवाला छन्। हामीले योभन्दा अगाडि पनि सरकारलाई पटक पटक भन्यौँ, त्यो हिजो मन्त्री परिषदले निर्णय गर्दाखेरि नेपालको काठलाई प्राथमिकता दिँदै भन्ने शब्द राख्नु पर्थ्यो। त्यसमा चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। कतै फेरि पनि नेपालमा बन्ने चिजहरू सबै अब फलाम र बाह्य काठबाट हुने हुन् भन्ने एउटा खतरा छ भने फलाम आउँदाखेरि यसले के गर्दो रहेछ भन्दा यो जलवायु परिवर्तनमा ठुलो एउटा चाहिँ अझै थप जटिलता निम्ति हुन्छ। किन भन्दा फलामले त कार्बन उत्सर्जन गर्छ। हाम्रो काठ प्रयोग गऱ्यौँ भने त्यो फलाम रोकिन्छ र त्यो फलाम उत्पादनमै त्यसले चाहिँ असर गर्ने हुँदा त्यो चाहिँ कम हुँदै जान्छ। त्यसले गर्दा अहिलेको कानुनी जटिलता के हो भन्दा अहिले पनि हाम्रा लाखौँ क्युफिट काठ तपाईँको जङ्गलमा कुहिएका छन्, अहिलेको कानुनले निकाल्न नदिएको हो। कि त्यो के भन्दा वन नियमावलीमा के व्यवस्था छ भन्दा त्यो निकाल्दाखेरि सबै डिएफओको नियन्त्रणमा छ। डिएफओले स्वीकृत नदिँदासम्म कुनै पनि काम हुँदैन। त्यसपछि के त्यो एकदमै झन्झटिलो कार्ययोजना। अर्को के छ भन्दा कार्ययोजना यति झन्झटिलो छ, एउटा कार्ययोजना बनाउन 2 लाख 3 लाख पैसा लाग्ने, त्यसपछि गएर त्यो कार्ययोजना बनाउँदाखेरि 5-6 महिना लाग्ने र त्यही अल्मल्याएर चाहिँ काठ निकाल्न नदिने जुन खालको कानुनी हडल छ। हामीले भनेको के हो भन्दा यसलाई सहज ढङ्गले, यसलाई चाहिँ हामीले भनेको त के हो भन्दा वनलाई प्राविधिक हिसाबले नापजाँच गरिसकेपछि वनबाट वार्षिक रूपमा यति काठ निकाल्न सकिन्छ भन्ने कुरा भइसकेपछि त्यो मात्राको काठ, हामीले यसो भनेको सबै काठ निकाल्ने भनेको होइन, प्राविधिक हिसाबले वर्षमा एउटा वनबाट 1000 क्युफिट काठ निकाल्न सकिन्छ एउटा सामुदायिक वनबाट भन्ने कुरा प्रमाण त्यो प्राविधिक हिसाबले हो भने त्यो 1000 क्युफिट काठ निकाल्नका निम्ति कानुनी झन्झट, प्रक्रियामा झन्झट नलगाइयोस्, ताकि उपभोक्ताले त्यो निकाल्छन्, काठ व्यवसायी साथीहरूलाई उहाँहरूले बेच्नुहुन्छ, काठ व्यवसायी साथीहरूले ल्याएर जो कन्ज्युमर हो, जसले उपभोग गर्ने हो, जसलाई चाहिएको हो उहाँलाई दिनुहुन्छ। जसरी हामीले एउटा बोर्डरबाट चिनी ल्याउँदाखेरि चिनीको मूल्य तपाईँको चाहिँ बोर्डरमा 100 रुपियाँ छ भने हामीले यहाँ ल्याउँदा बढी 5 रुपियाँ बढी तिर्छौँ होला। भैरवा अथवा वीरगन्जबाट यहाँ आउँदा चिनीको मूल्य 5-7 रुपियाँ फरक पर्छ भने काठमा आज समुदायले तपाईँको चाहिँ 1100मा टेन्डर गर्छ, काट्नुमा 6500 काट्छ। भनिसकेपछि 1100मा टेन्डर गरेको काठ हामीले व्यवसायी साथीहरूसँग छलफल गऱ्यौँ, उहाँहरूले के भन्नुहुन्छ भने 3000मा हामीले काठ काट्नु दिन सक्छौँ सालको काठ भन्नुहुन्छ। त्यसो हो भने त्यो 3500 रुपियाँ कहाँ गएको छ? 6500 आज तपाईँले गएर सोध्नुभयो भने सालको काठलाई 6500 पर्छ भने पर क्युफिट त्यो 3000मा दिन सक्नुहुन्छ उहाँहरूले। त्यो सबै के छ भन्दा दुःख दिने, कानुनी झन्झट निर्माण गरिदिने हो, त्यो कुरा हटाउनुपर्छ भनेको।